नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल खोज गुरु नेपालमा। आज लोकसेवा आयोगको नयाँ अपडेट आएको छ, त्यस सम्बन्धी म तपाईहरुलाई जानकारी दिन गइरहेको छु। साथै तपाईहरु लोकसेवा आयोग सम्बन्धी नयाँ अपडेट चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई पनि अलमा प्रेस गर्नुहोला ताकि तपाईहरुले नयाँ नोटिफिकेसन चाँडै नै पाउन सक्नुहुनेछ। साथै यो भिडियोलाई लाइक पनि गरिदिनु होला। अब म आज भर्खरै आएको लोकसेवा आयोगको नयाँ अपडेट जानकारी दिन गइरहेको छु। यो सूचना नम्बर रहेको छ 349 82 83। सामूहिक परीक्षण तथा अन्तर्वार्ता कार्यक्रम सम्बन्धमा मिति 2082 5 महिना 6 महिना 5 गते। मुलुकमा उत्पन्न विषम परिस्थितिका कारण मिति 2082 5 महिना 23 को निर्णय अनुसार स्थगित भएका आयोगका ध्याय बमोजिमका विज्ञापन नम्बर सेवा समूह तथा पदको सामूहिक परीक्षण तथा अन्तर्वार्ता कार्यक्रम ध्याय बमोजिमको मिति, समय र स्थानमा सञ्चालन हुने व्यवहार मिति 2082 6 महिना 5 को निर्णय अनुसार सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ भनेर लोकसेवा आयोगको नयाँ अपडेट आएको छ। विज्ञापन नम्बर 16679 देखि 1668 81 82 2 खुल्ला तथा समावेशी सेवा समूह त्यसपछि उपसमूह परराष्ट्र तह श्रेणी राजपत्र अनङ्कित द्वितीय श्रेणी पद उपसचिव वा सो सरहको रहेको छ। अन्तर्वार्ताको मिति र समय 2082 6 महिना 8 गते दिनको 11 बजे। अन्तर्वार्ता हुने स्थान लोकसेवा आयोगको केन्द्रीय कार्यालय कमलपोखरीमा हो। लोकसेवा सम्बन्धी नयाँ अपडेट चाहनुहुन्छ भने यो पूर्व योग्यताको परीक्षा हुन्छ या हुँदैन भन्ने यदि तपाईहरु अपडेट चाहनुहुन्छ भने यो भिडियोलाई लाइक साथै च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साथै कुनै डाउट छ भने कमेन्ट पनि गर्न सक्नुहुन्छ। त्यसैगरी अर्को रहेको छ 2082 6 महिना 8 गते दिनको 2 बजे हुन्छ। लोकसेवा आयोगको केन्द्रीय कार्यालय कमलपोखरीमै हुन्छ। विज्ञापन नम्बर 16708 देखि 16710 देखि 8182 खुल्ला तथा समावेशी सेवा राष्ट्रिय मानव अधिकार तह श्रेणी अधिकृत तृतीय मानव अधिकार अधिकृत पद रहेको छ। यसको परीक्षा हुनेछ सामूहिक परीक्षण। परीक्षाको मिति र समय 2082 6 महिना 23 गते दिनको 10:30 बजे हुन्छ। अन्तर्वार्ता मिति र समय 2082 6 महिना 23 गते दिनको 11 बजे। सामूहिक परीक्षण तथा अन्तर्वार्ता हुने स्थान लोकसेवा आयोगको केन्द्रीय कार्यालय कमलपोखरीमा हुनेछ। विज्ञापन नम्बर 17 18 7 2081 82 महिला सेवा नेपाल इन्जिनियरिङ तह श्रेणी राजपत्र अनङ्कित द्वितीय पद उपसचिव वा सोसरह। अन्तर्वार्ताको मिति र समय 2082 6 महिना 24 गते दिनको 11 बजे हुन्छ। लोकसेवा आयोगको केन्द्रीय कार्यालय कमलपोखरीमै हुनेछ। यो लोकसेवा आयोगको आएको नयाँ अपडेट हो। त्यसैगरी अर्को पनि नयाँ अपडेट आएको छ, त्यो पनि म तपाईहरुलाई जानकारी दिन जाँदैछु। यो रहेको सुरक्षा निकाय तथा संगठित संस्था महाशाखा लिखित परीक्षा सञ्चालन शाखाको रहेको छ। लिखित परीक्षा कार्यक्रम निर्धारण गरिएको सूचना। राष्ट्रिय बीमा कम्पनी लिमिटेड, राष्ट्रिय बीमा कम्पनी लिमिटेडको पूर्व प्रकाशित विज्ञापन अनुसार खुल्ला तथा समावेशी तर्फका देहायका पदहरूको प्रतियोगात्मक लिखित परीक्षा कार्यक्रम देहाय बमोजिम निर्धारण गरिएको हुँदा सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। विज्ञापन नम्बर र किसिम छ 2/2081-82 रहेको छ। पद सहव्यवस्थापक सेवा समूह तह प्रशासन 8औं। त्यसैगरी प्रथम पत्र हुनेछ 2082 6 महिना 26 गते दिनको 2 बजे हुनेछ। लिखित परीक्षा र मिति र समय हो। त्यसपछि द्वितीय पत्र हुनेछ 2082 6 महिना 27 गते दिनको 2 बजे हुनेछ। त्यसै गरी उम्मेदवारको सङ्ख्या 1, परीक्षा केन्द्र लोकसेवा आयोग अनामनगर, रोल नम्बर 1 र 1 नै रहेको छ, यसमा एकजना मात्रै हुनुहुन्छ। त्यसै गरी विज्ञापन नम्बर 3 8182 आठौँ र यो सातौँ रहेको छ। नायब व्यवस्थापन प्रशासन सातौँको रहेको छ। उम्मेदवारको सङ्ख्या 9 जना, परीक्षा केन्द्र रहेको छ लोकसेवा आयोग अनामनगरमा रहेको छ। रोल नम्बर 1 देखि 9 सम्म रहेको छ। यसको पनि परीक्षा सञ्चालन हुनेछ। प्रथम पत्र हुनेछ 2082 6 महिना 26 गते दिनको 2 बजे हुनेछ। त्यसै गरी लिखित परीक्षाको द्वितीय पत्र हुनेछ 2082 6 महिना 27 गते दिनको 2 बजे हुनेछ। लोकसेवा आयोगको केन्द्रीय कार्यालय अनामनगरमा हुनेछ। त्यसै गरी अर्को रहेको छ विज्ञापन नम्बर 4 8182 सहायक व्यवस्थापक प्रशासन छैठौँ 2082 6 महिना 28 गते हुनेछ दिनको 2 बजे। 2082 6 महिना 29 गते दिनको 2 बजे हुनेछ। यसमा चाहिँ उम्मेदवारको सङ्ख्या 2 जना हुनुहुन्छ। लोकसेवा आयोगको अनामनगर कार्यालयमा हुनेछ। 1 देखि 2 रोल नम्बरसम्मको हुनेछ। त्यसै गरी विज्ञापन नम्बर 4 सकियो। 5 8182 सहायक क प्रशासन पाँचौँ, परीक्षा हुने मिति 82 साल 6 महिना 28 गते दिनको 2 बजे। त्यसै गरी द्वितीय पत्र हुनेछ 2082 6 महिना 29 गते दिनको 2 बजे। लोकसेवा आयोगको कार्यालय अनामनगरमा हुनेछ। उम्मेदवारको सङ्ख्या 17 जना हुनुहुन्छ, 1 देखि 17 रोल नम्बरसम्मको। त्यसै गरी अर्को रहेको छ विज्ञापन नम्बर 2 8182 सहायक व्यवस्थापक प्रशासन आठौँमा हुनुहुन्छ। परीक्षा हुने मिति 2082 6 महिना 30 गते दिनको 2 बजे। त्यसै गरी द्वितीय पत्र हुनेछ 2082 6 महिना 31 गते दिनको 2 बजे। यसमा उम्मेदवारको सङ्ख्या हुनुहुन्छ 29 जना। लोकसेवा आयोगको अनामनगर कार्यालयमा हुनेछ। त्यसै गरी विज्ञापन नम्बर 4 8182 खुल्लातर्फ नायब व्यवस्थापक प्रशासन सातौँको हुनेछ। 2082 7 महिना 12 गते बिहान 9 बजे हुनेछ। यो प्रथम पत्र हो। त्यसपछि द्वितीय पत्र हुनेछ 2082 7 महिना 23 गते बिहान 9 बजे हुनेछ। त्यसै गरी अर्को रहेको छ तृतीय पत्र पनि यसको रहेको छ। यो नायब व्यवस्थापकको 2082 7 महिना 14 गते हुनेछ, बिहान 9 बजे हुनेछ। त्यसै गरी विज्ञापन नम्बर 5 8182 को पनि कानुन अधिकृतको पनि प्रशासन सातौँको पनि यही मितिमै इक्जाम अर्थात् परीक्षा रहेको छ। लोकसेवा आयोगको कार्यालय अनामनगरमा रहेको छ। 1 देखि 105 सम्मको, त्यसै गरी 1 देखि 2 विज्ञापन नम्बर यो तपाईँको रोल नम्बर रहेको छ। त्यसै गरी 8 8182 खुल्ला तथा समावेशी सहायक ख प्रशासन चौथो परीक्षा मिति रहेको छ 2082 7 महिना 12 गते दिनको 2 बजे हुनेछ। यो प्रथम पत्र हो। त्यसपछि द्वितीय पत्र 2082 7 महिना 13 गते दिनको 2 बजे हुनेछ। लोकसेवा आयोगको अनामनगर कार्यालयमा हुनेछ। यसमा 480 जना हुनुहुन्छ। त्यसै गरी विज्ञापन नम्बर 1 2081-82 यो मधेसीतर्फको रहेको छ। व्यवस्थापक प्रशासन 9 2082 7 महिना 15 गते हुनेछ, बिहान 9 बजे। यो प्रथम पत्र हो। त्यसपछि द्वितीय पत्र 2082 7 महिना 16 गते बिहान 9 बजे हुनेछ। लोकसेवा आयोगको कार्यालय अनामनगरमा हुनेछ सबैजनाको इक्जाम। त्यसै गरी अर्को रहेको छ विज्ञापन नम्बर र किसिम यो 6 8182 खुल्ला तथा समावेशी पद सहायक व्यवस्थापक लोकसेवा समूह तह प्रशासन छैठौँ प्रथम पत्र 2082 6 महिना 17 गते बिहान 9 बजे हुनेछ। त्यसै गरी द्वितीय पत्र 2082 7 महिना 18 गते बिहान 9 बजे हुनेछ। त्यसपछि तृतीय पत्र 2082 7 महिना 19 गते बिहान 9 बजे हुनेछ। यसमा उम्मेदवारको सङ्ख्या 180 हुनुहुन्छ। लोकसेवा आयोगको कार्यालय अनामनगरमा हुनेछ। त्यसै गरी 7/81/82 विज्ञापन नम्बर खुल्ला महिला सहायक प्रशासन पाँचौँ प्रथम पत्र 2082 7 महिना 20 गते बिहान 9 बजे। त्यसपछि 2082 7 महिना 21 गते द्वितीय पत्र बिहान 9 बजे लोकसेवा आयोगको कार्यालय अनामनगरमा हुनेछ। त्यसै गरी तपाईँहरूले इक्जाममा जाँदा पालना गर्नुपर्ने नियमहरू म भन्न गइरहेको छु। उम्मेदवारले उत्तर पुस्तिकामा कालो मसी बाहेक डट पेन कलम मात्र प्रयोग गर्नुपर्नेछ। प्रवेश पत्र बिना कुनै पनि उम्मेदवारलाई परीक्षामा सम्मिलित नगराइने हुँदा प्रवेश पत्र अनिवार्य रूपमा साथमा लिई परीक्षा सञ्चालन हुनुभन्दा कम्तीमा एक घण्टा अगावै परीक्षा भवनमा आइपुग्नु पर्नेछ। परीक्षा भवनमा झोला, मोबाइल फोन तथा अन्य इलेक्ट्रोनिक्स डिभाइसहरू लैजान निषेध गरिएको छ। परीक्षा सञ्चालन हुने दिन अप्रत्याशित बिदा पर्न गए पनि आयोगको पूर्व सूचना बिना निर्धारित परीक्षा कार्यक्रम स्थगित हुने छैन। त्यसै गरी अर्को रहेको छ महत्त्वपूर्ण वस्तुगत बहुउत्तर मल्टिपल चोइस प्रश्नको उत्तर लेख्दा अङ्ग्रेजी ठुलो अक्षर क्यापिटल लेटरमा ABCD लेखिएको उत्तरलाई मात्र मान्यता दिइनेछ। त्यसै गरी परीक्षामा सम्भावित निकायबाट जारी भएको प्रवेश पत्रसँगै आफ्नो नागरिकता वा नेपाल सरकारबाट जारी भएको फोटो सहितको कुनै परिचय पत्र अनिवार्य रूपमा लिई आउनु पर्नेछ। त्यसै गरी आयोगबाट जारी भएको सङ्क्रमणको विशेष अवस्थामा परीक्षा सञ्चालन तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2077 तेस्रो संशोधनको पालना गरी परीक्षा सञ्चालन गरिनेछ। त्यसै गरी लोकसेवा आयोग नियमावली 2079 को नियम 68मा भएको व्यवस्था बमोजिम लेखन सहयोगी आवश्यक पर्ने उम्मेदवारले आयोगको परीक्षा सञ्चालन गर्न कार्यालयमा स्वयं उपस्थित भई परीक्षा सञ्चालन हुनुभन्दा 10 दिन अगावै निवेदन दिनुपर्नेछ। यो लोकसेवा आयोगको पछिल्लो नयाँ अपडेट रहेको छ। हवस् त साथीहरू, तपाईँहरू यस्तै अपडेट चाहनुहुन्छ भने लोकसेवा सम्बन्धी यो भिडियोलाई लाइक साथै च्यानल सब्सक्राइब